एक महिनापछि फेरि मैले लगभग 1 लाख रुपियाँसम्मको चाहिँ हैन सुँगुर चाहिँ मेरो अब जस्ट रेडी हुँदैछ है। राम्रो फाइदा लिनुको लागि त प्रथम कुरा हामीले सुँगुर चाहिँ खोरमा चाहिँ लाउनु जानु पर्यो है। हामीले खोरमा रोटेसन मिलाएर लाउनु जानु पर्यो है त साथीहरू। त्यसरी राख्यो भने चाहिँ हामीले सुँगुर एकदम सुँगुरबाट हामीले राम्रो पैसा कमाउन सकिन्छ र अलिकति यिनीहरूलाई मजाले बढाउनु पर्ने हुन्छ है साथीहरू। अब यसपछि यो सुँगुर पनि मैले अब एक महिनामा यो जति पनि मेरो एक मुष्ट एक लट चाहिँ मैले 9-10 वटा चाहिँ राख्ने नै गरेको छु है। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिककै साथ चाहिँ उपस्थित भइसकेको छु। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। अब आज चाहिँ मैले हैन सुँगुर चाहिँ मैले क्रमशः बेच्ने बनाउनको लागि क्रमशः तरिकाले हैन महिना महिनामा चाहिँ आम्दानी लिने मैले बनाइरहेको छु भने अबको मैले एक महिनामा लगभग 1 लाख रुपियाँको फेरि पनि सुँगुर बेच्दैछु। लगभग 1 लाख रुपियाँ जतिको चाहिँ हुन्छ है। फेरि पनि एक महिनामा चाहिँ मेरो कटिङको दुईटा अनि मासुको हैन कम्ती दाममा पनि कटिङको दुईटा र मसिनो 45 दिनको पाठाहरू चाहिँ मैले लगभग दुईटा गरी चाहिँ मैले एक लाखसम्मको चाहिँ मैले चाहिँ सुँगुरहरू बेच्नको लागि चाहिँ रेट बनाउन चाहिँ तयार हुँदैछ है त साथीहरू। किनकि अब मैले त अब कम्ती सुँगुर पालन छ र पनि मैले चाहिँ रोटेसन मिलाइरहेको छु क्या, कम्ती कम्ती भए पनि बेचिरहेको छु, आम्दानी आइरहेको छ है। त्यही भएर चाहिँ मैले चाहिँ भनिरहेको छु कि सुँगुर पाल्दा चाहिँ प्रथम कुरा हामीले खोरमा क्रमशः राख्न जान्नुपर्छ है, नत्र पनि हुँदैन। म चाहिँ भन्छु कि सुँगुर पालनमा पनि राम्रो पैसा कमाउन सकिन्छ, सुँगुर पालनमा राम्रो पैसा कमाउन सकिन्छ र राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ। मैले भनिरहेको छु हजुरहरूलाई त अब हजुरहरूले भिडियो अवश्य हेरेर साथ दिनु होला है। अनि त्यसपछि अनि भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो अब लाग्छ होइन, लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला र नयाँ साथी जोडिनु भएको छ भने त झन् मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ अबको एक महिनापछि होइन, एक महिनापछि अब मङ्सिर लाग्यो होइन, मङ्सिर लाग्यो एक महिनापछि फेरि मैले लगभग 1 लाख रुपियाँसम्मको चाहिँ होइन सुँगुर चाहिँ मेरो अब जस्ट रेडी हुँदैछ है साथीहरू, रेडी हुँदैछ। किनभने म चाहिँ स्टेप स्टेप होइन राखिरहेको हुन्छ है, किन स्टेप राख्नु जान्नुपर्छ। मैले चाहिँ क्रमशः तरिकाले सुँगुर चाहिँ लट बाई लट होइन महिना महिनामा आम्दानी लिइराख्नु लागि कोही बेला तर महिना मात्रै होइन, महिनामा कोही बेला त मैले 2-3 चोटि पनि कम्ती कम्ती भए पनि बेचिरहन्छु है सुँगुरहरू चाहिँ। त्यो साथीहरू त्यही भएर म चाहिँ भन्छु कि सुँगुर पाल्दाखेरि हामीले प्रथम कुरा खोरमा लाउनु जान्नुपर्छ है त साथीहरू। कसरी चाहिँ मैले चाहिँ महिनामा यसरी बेचिरहेको छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई त्यो पनि सेयर गर्छु यो, किनकि एउटा जान्नै पर्ने कुरा हो। सुँगुर मात्रै पालेर हुँदैन, सुँगुर मात्रै पालेर हामीले हुँदैन है, हुँदैन। प्रथम कुरा हामीले सुँगुर किन पाल्ने त है, हामीले सुँगुर व्यावसायिक रूपमा हामीले सुँगुर पालन किन गर्ने त, किन गर्ने भन्दा त अब किनकि हामीले के आम्दानीको स्रोत बनाउँ होइन भन्ने एउटा सोच हुन्छ, राम्रो फाइदा लिउँ सुँगुर पालेर राम्रो फाइदा लिउँ भन्ने एउटा सोच हुन्छ नि त होइन, त्यस्तो सोच हुन्छ। अब त्यस्तो सोच त्यस्तोको लागि त हामीले राम्रो फाइदा लिनुको लागि त प्रथम कुरा हामीले सुँगुर चाहिँ खोरमा चाहिँ लाउनु जानु पर्यो है। हामीले खोरमा रोटेसन मिलाएर लाउनु जानु पर्यो है त साथीहरू। त्यसरी राख्यो भने चाहिँ हामीले सुँगुर एकदम सुँगुरबाट हामीले राम्रो पैसा कमाउन सकिन्छ र राम्रो आम्दानी लिन सकिन्छ र खर्च पानी पनि हामीले राम्रो गर्न सक्छौँ है त साथीहरू। त्यही भएर चाहिँ भन्छु म कति मैले भिडियो सेयर गरिरहेको छु नि त, सुँगुर चाहिँ हामीले खोरमा कसरी लट लट मिलाएर राख्ने भनेर धेरै साथीहरूले चाहिँ मलाई सोधी पनि राख्नुभएको थियो, कसरी राख्ने है हजुरले जस्तो कसरी जस्ट रोटेसन कसरी मिलाउने भनेर मलाई धेरै साथीहरूले कमेन्टमा सोधी पनि राख्नुभएको थियो है, सोधी पनि राख्नुभएको थियो कि किनभने प्रथम कुरा राख्नु जानु पर्यो नि त है, राख्नु जानुपर्ने हुन्छ। यो पनि माउ मैले अस्ति छुट्याएको, यसको पाठाहरू एकदम राम्रो दाममा मैले बेचेँ। एक ग्रेडको पाठाहरू चाहिँ उत्पादन भएको थियो यो माउको है। किनकि प्रथम कुरा मैले भनिरहेको छु पाठाहरू चाहिँ राम्रो उत्पादन गर्नु पर्यो है हामीले गर्दा चाहिँ त साथीहरू। अबको मैले चाहिँ एक महिनापछि पाठा र कटिङकोसँग मैले लगभग 1 लाख रुपियाँसम्मको चाहिँ मैले चाहिँ सुँगुर रेडी बनाउन सक्छु है साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ पुन्याउनु पर्ने हुन्छ क्या, यसलाई चाहिँ बुढी भयो भने बच्चा छोड्यो भने है पुन्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यिनीहरू सुतिराखेको हुन्छ क्या, देख्न सक्नुहुन्छ। यो जस्ट यो एक महिनापछि यो बेच्ने है, यो पनि 60,000देखि माथिको हुन्छ कम्ती दाममा पनि है। यो एकदम राम्रो राम्रो छ। पहिले त त्यो पल्लो त सानो ठुलो थियो, यो ओल्लो छ नि, यो चाहिँ डल्लो सानो थियो, तर अहिले बराबरीको अझै मजाको मासु त यसलाई लागेको छ है। यो पल्लो लागेको छ, तर यो अलिकति लामो छ, अलिकति छोटो छ, र पनि लामो छोटो भन्दा पनि अहिले त बराबरी भएको छ है त। यो अब अहिले पनि बेच्यो भने मैले लगभग 50-55 हजार रुपियाँ जोडीको त होइन, म जस्ट कम्ती दाम लाउँदा पनि त्यति चाहिँ लाउनुहुन्छ है। लोकल सुँगुर हो, एकदम राम्रो, मासुको लागि एकदम राम्रो, जस्ट मोटो नै भनिन्छ यसलाई चाहिँ है। देख्न सक्नुहुन्छ हजुरहरूले, यतिको सुँगुरलाई मोटो भन्नुहुन्छ या लुते भन्नुहुन्छ, म चाहिँ मोटै भन्छु है। यतिको चाहिँ यतिको चल्छ है, चल्छ यतिको सुँगुर चाहिँ। हामीले पहिले यत्रो यत्रो सुँगुरहरू कति काठमाडौँ पठाएको है, पठाएको थियौँ। त्यसपछि यो देख्न सक्नुहुन्छ यो, त्यसपछि 15 दिनको त भइ नै हाल्यो है। 15 दिनको मैले हल्का पाठाहरूलाई दाना पनि सिकाउँदैछु है। यो अब 15 दिनको, यो 15 दिनको भइहाल्यो होइन। अब त्यसपछि 45 दिन, 15 दिन अलिकति कट्यो पनि होला सायद होइन। 45 दिनको भएपछि 45 दिन या बढी मात्रामा 2 महिना होइन, त्यति राखेर अब मैले 45 दिनभन्दा पनि 45 दिन, अब त 15 दिन त कटि नै हाल्यो होइन। अब 1 महिना 1.5 महिना, लगभग 1 महिना 10-12 दिनमा चाहिँ बेच्ने बेला मजाले बिक्छ। अब 1 महिना भनौँ न, 45 दिन राम्रो सप्रिदियो भने 1 महिनामा नै पुरा हारा एकदम बिकि नै हाल्छ होइन। अलिकति चप्रेन, केही मात्रामा अलिकति खिनौटे जस्तो भयो भने चाहिँ अलिकति होइन, केही मात्रामा कम्ती कम्ती जस्ट अलिकति समय पर्खेर चाहिँ पर्खिनु पर्ने हुन्छ र अलिकति राखेर अलिकति यिनीहरूलाई मजाले बढाउनु पर्ने हुन्छ है साथीहरू। अब यसपछि यो सुँगुर पनि मैले अब 1 महिनामा यो र त्यो गरी मैले लगभग 1 लाख रुपियाँसम्मको चाहिँ अब 1 महिनामा मैले जस्ट रेडी बनाउन सक्छु है। एक महिना 1 लाख रुपियाँसम्मको चाहिँ बेच्ने बनाउन सक्छु है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ पाठाहरू पनि। 14वटा थियो, अहिले 12वटा चाहिँ, 12वटा होइन, कोही मसिनो ब्याएको थियो त्यस्तो चाहिँ मऱ्यो, अहिले चाहिँ 10वटा चाहिँ छ है साथीहरू। 10वटा चाहिँ मजाले बाँचिरहेको छ, सक्नुहुन्छ है त साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ भनिरहेको छु नि त हजुरहरूलाई, कति भन्छु म होइन, कति साथीहरूले जिज्ञासा पनि राखिदिइराख्नु भएको छ, रोटेसन मिलाएर चाहिँ कसरी राख्ने होइन, त्यो पनि सेयर गरिदिनु न भनिराख्नु भएको थियो। अनि पहिले पहिले पनि मैले भिडियो सेयर गरेको थिएँ, कम्ती कम्ती भए पनि सेयर गरेको थिएँ, कसरी राख्ने भन्ने कुरा त सेयर गरेको थिएँ हजुरहरूलाई होइन। अब कसरी राख्ने, यसरी हामीले कटिङको सँगसँगै बच्चा निकालेर होइन, सँगसँगै हामीले दुवैपट्टिबाट आम्दानी लिनको लागि चाहिँ प्रथम कुरा राख्न जानु पऱ्यो नि त होइन, राख्नु जानुपर्छ। राख्नु जान्यो भने हामीले मजाले सुँगुर पालनबाट कम्ती कम्ती सुँगुर धेरै पाल्नु पनि पर्दैन, त्यही 20-25वटा, 15-20, 15वटादेखि माथि 20-25वटासम्म सुँगुर पाल्दा पनि हामीले राम्रो आम्दानीको स्रोत बनाएर पनि राम्रो पैसा कमाउन सकिन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ। किनकि अब हामीले त प्रथम कुरा राख्नु जानु पऱ्यो नि त है त साथीहरू। अब एक लट राख्छु म होइन, एकै लटमा चाहिँ एकै लट सुँगुर राख्छु, एकै लट राखेर चाहिँ म चाहिँ एकैचोटि आम्दानी ग्राफको लिन्छु भन्ने एउटा सोच छ हजुरहरूको भने चाहिँ अलिकति हामीले एकैचोटि चाहिँ हामीले आम्दानी त्यसरी एकदम मजाको सपार्न पनि सक्दिनौँ, एकैचोटि 15-20वटा एकैचोटि निकाल्ने होइन, ग्याप्पै पैसा आउँछ भन्ने एउटा सोच हुन्छ। त्यो तरिकाले राख्यो भने चाहिँ हामीले राम्रो सपार्न र स्याहार्न पनि सक्दैनौँ होइन। कम्ती है मैले भनिरहेको छु, ठुलो सुँगुर पालन 100वटादेखि माथि हुन्छ, 4-5 हजारवटा होइन, धेरै हुन्छ नि त होइन, 400-500वटा धेरै पाल्ने, त्यो ठुलो फर्मको मैले कुरा गरेको छैन है साथीहरू, बुझ्नु होला हजुरहरूले। अब हामी साधारण नर्मल सानो हाम्रो सुँगुर पाल्ने तरिका छ होइन, सानो सानो सुँगुर हाम्रो सुँगुर फर्म छ भने चाहिँ हामीले राख्दा चाहिँ त्यो चाहिँ एकदम उचित हो, एकदम बेस्ट पनि हो है त। किनकि कम्ती कम्ती राख्ने हो, एकैचोटि अब धेरै राख्यो भने चाहिँ हामीले राम्रो एकदम सपार्न सकिँदैन। अब कम्ती कम्ती राख्ने नि है, सिरियली लट लट गरेर राख्ने, सिरियली अब हुन्छ नि त है। अब 4 3 4 4 5वटा माउ छ भने हामीले दुई दुई महिनाको फरकमा बिर लाउने होइन, बिर लाउने। त्यसपछि अनि त्यो तरिकाले बिर लाइयो भने चाहिँ यस्तो पनि हुन्छ है। 4 3 4वटा 5वटा 4 5 3 4वटा माउ छ भने मैले कम्ती, मेरो त कम्ती नै छ होइन, ज्यादा पनि छैन। म चाहिँ माउ पनि ज्यादा राख्दिनँ, त्यो 3टा 4वटा राख्छु माउ। 4वटा माउले मलाई जति काफी पुग्छ। कसरी पुग्छ भन्दा चाहिँ बेच्नु पनि पुग्छ र कटिङको राख्नु पनि पुग्छ है। हामीले अब 4वटा माउ छ भने हामीले दुई दुई महिनाको ग्यापमा, 2 महिना 3 महिनाको अलिक ग्याप ग्यापमा चाहिँ हामीले बिर लाउनु पर्ने हुन्छ है। त्यो तरिकाले बिर लायो भने चाहिँ अलिकति फरक फरकमा ब्याउँछ। एकैचोटि ब्यायो भने अलिकति स्याहार्न पनि सकिँदैन होइन, सकिँदैन र मजाले सपार्न पाइँदैन, जस्ट सप्रिनु पाउँदैन, सुँगुर पाउँदैन। र त्यसपछि अनि त्यसरी राखियो। बिर चाहिँ हामीले त्यसरी राख्यो। प्रथम कुरा मैले भनिरहेको छु नि त, प्रथम कुरा हामीले सिरियली मिलाएर राख्ने भने चाहिँ हामीले माउ भर्ना गराउँदै हामीले चाहिँ जानुपर्ने हुन्छ है। भर्ना गराउँदै हामीले चाहिँ राख्न जान्नुपर्छ। भर्ना गराउँदा हामीले ग्याप राखेर गर्ने नि त। अब चारवटा माउ छ, एकै महिनामा बिर लाग्यो अरे है, एकै महिनामा बिर लागेपछि त एकैचोटि उत्पादन भयो बच्चा होइन। एकैचोटि उत्पादन भएपछि त हाम्रो त अब कसरी एकैचोटि बच्चा बेच्यो सक्यो, हामीले एक लटमै कटिङको लागि खोरमा राख्दा पनि सक्यो है। त्यो तरिकाले राख्यो भने त अनि खोइ त लट लटले कुन अब फेरि अब पछि फेरि एकैचोटि बिर माग्छ, 10 दिन 12 दिन 15 दिनको फरकमा बिर माग्छ। अनि त्यो तरिकाले त हामीले सिरियली लट लटले राख्न त हामीले कटिङको पनि कसरी राख्ने है, राख्न सकिएन नि त है, सकिएन। त्यही भएर चाहिँ हामीले राख्दा भनेको माउ पाल्दै सुरुमा होइन, माउ पाल्दै नै चाहिँ जान्नुपर्ने हुन्छ है। अब माउ पाल्दा त्यो तरिकाले राख्यो भने चाहिँ हामीले कटिङको पनि अब 2 महिना 3 महिनाको फरकमा ब्यायो होइन, 2-3 महिनाको फरकमा ब्यायो भने हामीले त्यही पनि हामीले त्यही सुँगुरको माउले त्यसरी 2 महिना 3 महिना 2-2 महिना 1.5 महिनाको 1 महिनाको फरकमा ब्यायो भने चाहिँ के हुन्छ भने हामीले चाहिँ त्यही पाठाहरू पनि हामीले बेच्न सक्छौँ। अब 10वटा ब्यायो भने हामीले 4-5वटा राख्छौँ एक लटमा, तर म 9-10वटै राख्ने गरेको छु। एक लटमा चाहिँ अब दोस्रो तेस्रो माउहरूले ब्याउँछ होइन, त्यस्तोको चाहिँ अलिकति म चाहिँ 3टा 2टा 3टा छाँटेर राख्छु क्या। अनि अरू 10-10वटा ब्याउँछ। अनि 10वटा ब्यायो भने 2टा 3टा राख्यो भने 7वटा जस्तो होइन, त हामीले पाठै बेच्दा पनि पैसा आउँछ होइन। त्यहीबाट पनि हाम्रो इन्कम आम्दानीको स्रोत बन्यो होइन। त्यसपछि अनि त्यो सँगसँगै हामीले 2-3टा राखेको हुन्छ नि त, त्यो सँगै एकैचोटि बेची कटिङको यसरी राख। अब पल्लो मेरो पाठा ब्याइरहेछ त्यो र यो मैले बेच्दाखेरि त एकैचोटि मैले एकमुष्ट पैसा जस्ट आम्दानी लिन सकेँ नि त होइन। त्यो तरिकाले राख्यो भने चाहिँ एकदम राम्रो रोटेसन मिल्छ र आम्दानी पनि लिइराखिन्छ है। र हामीले केही समस्या आफूलाई खर्च पनि हुने राम्रो होइन, यिनीहरूलाई दाना पानी गर्न पनि सजिलो हुने है। त्यो तरिकाले गर्दा चाहिँ यो मैले जस्तो गर्दा चाहिँ अलिकति हामीलाई चारो पानी अब हामी घराइसी चारो बनाएर दिन्छौँ होइन, घराइसी चारो बनाएर दिन्छौँ भने चाहिँ अलिकति त्यो त चारोले पनि पुर्याउन सकिन्छ हामीले है, चारोले पनि त पुर्याउन सक्नु पऱ्यो नि त। अब एकैचोटि उत्पादन भएको छ पाठाहरू, एकैचोटि हामीले 15-20वटा चाहिँ कटिङको राख्यो भने चाहिँ अलिकति हामीलाई घराइसी चारो बनाएर दिँदाखेरि पुर्याउन मुस्किल पर्छ है, मुस्किल पर्छ नि त। त्यही भएर हामीले चाहिँ छाँटेर लट लट अब म त यसो यो जति पनि मेरो एक मुष्ट एक लट चाहिँ मैले 9-10वटा चाहिँ राख्ने नै गरेको छु है। अनि त्यसपछि अनि यसपछिको अब त्यो ब्याउँछ, त्यसको म 3टा 4वटा ब्याउँछ राख्छु होइन। 3टा अब बिर मागिरहेको छ दुइटाले, तर एउटा चाहिँ अलिक पछाडि लिएर बिर लाउँछु, एउटालाई अब बिर लाउँछु, बिर लाउने बेला भएको छ, त्यसलाई चाहिँ अब मैले बिर लाउँदाखेरि अहिले बिर लाग्यो भने अब 4 महिनापछि त ब्याउँछ होइन, 4 महिनापछि ब्याउँछ। 4 महिनामा यो सुँगुर त बेच्ने बेला हुँदैन नि त होइन, 4 महिनामा त बेच्ने बेला लगभग कुनै हुन्छ कुनै हुँदैन होला, हुँदैन। त्यसपछि 4 महिनामा फेरि अनि 2-3वटा राखिहाल्ने है, 2-3वटा राखिहाल्ने। त्यसरी हामीले रोटेसन मिलायो भने चाहिँ हामीले राम्रो पैसा पनि कमाउन सकिन्छ र रोटेसन राम्रो मिल्छ र महिना महिनामा पनि आम्दानी लिइराख्न पनि सकिन्छ है। त्यो तरिकाले, किनकि मैले चाहिँ यसरी राखिरहेको छु। अब म कति कुरा गर्छु, हामीले सुँगुर पालेर पनि राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ र पैसा पनि कमाउन सकिन्छ, म कति भन्छु होइन। तर सुँगुर राख्न जान्नु पर्यो, आफ्नो खोरमा राख्न जान्नुपर्छ। प्रथम कुरा चाहिँ आफूले खोरमा राख्न जानिएन, सुँगुर पालेको छ होइन, एक लटमा बेचिसक्यो, एकै लटमा राखियो भने चाहिँ एकमुष्ट पैसा लिन्छु भन्यो भने त एक लटमा बेचिसक्यो, फेरि पनि अब सानो राख्नुपर्ने हुन्छ, बिच बिचमा त आउने बाटो पनि भएन होइन, आउने बाटो भएन। र एकैचोटि हामीले धेरै सुँगुर राख्यो भने अलिकति घरै चारो बनाएर दिँदा हामीले पुऱ्याउन पनि मुस्किल पर्छ र स्याहार पुग्दैन र राम्रो भने जस्तो बढ्दैन र हामीले राम्रो भने जस्तो आम्दानी पनि लिन सकिँदैन है साथीहरू। किनकि प्रथम कुरा त हामीले त सुँगुर खोरमा लाउनु जान्नु पर्यो नि त है। एकदम राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ। यो माउको चाहिँ एकदम राम्रो हुन्छ क्या सुँगुरहरू, एकदम राम्रो राम्रो हुन्छ, देख्न सक्नुहुन्छ। चिल्लो चिल्लो छ। खोर पनि अघि बिहान भर्खर सफा गरेको, बिहानै सफा गर्नुपर्ने हुन्छ क्या, किनकि बेलुकी बेलुकी सफा गऱ्यो भने चाहिँ के हुन्छ भने चिसो हुन्छ, ज्यादा चिसो भएपछि यिनीहरूलाई, तर यिनीहरूले त त्यति हुँदैन र पनि अलिकति चिसोमा अहिले चिसो बढिरहेछ नि त, चिसो बढेसँगै अलिकति यिनीहरूलाई चिसो काम्ने ओर्ने हुन्छ क्या। यो यो 2 महिना 2-2.5 महिनाको त भयो होला सायद, हामीले 45 दिनको हुँदा छुट्याएको यो एक महिना अलिकति एक महिना त भयो होला सायद यो यिनीहरू मैले छुट्याएको होइन, 45 दिनको हुँदा मैले छुट्याइहालेको है। ज्यादा मौसम पनि राख्ने गरेको छैन है त मैले। है त यता मेरो खुट्टालाई यिनीहरूले चाहिँ चाटिरहेको छ है, देख्न सक्नुहुन्छ। ओबी जुत्ता पो खान्छ हौ, मसँग एकदम झुमिन्छ किनकि मैले नै हो नि त। आइ अब मैले स्याहार्ने भनेको मैले नै हो, त्यो भएर चाहिँ मसँग एकदम झुमिन्छ क्या यिनीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो बढिरहेछ, कुनै नराम्रो त्यस्तो नराम्रो भन्ने चाहिँ छैन है साथीहरू। यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरू पनि अब मैले 5-6 महिना होइन, 6-7 त्यही 6 महिना, अब दुई लगभग 6 महिना, अबको 6 महिनामा चाहिँ म यिनीहरू बेच्ने चाहिँ बनाउन सक्छु होला हौ सायद भन्छु। अब हेरौँ, अब यस्तो हुन्छ नि त, म यतिमै बेच्छु तर मैले 7-8 महिनासम्म चाहिँ राखेँ, त्योभन्दा ज्यादा चाहिँ त्यति राख्ने गरेको छुइनँ है, त्योभन्दा ठुलो पनि बनाउँदिनँ है, किनकि मैले त लट लट एकै मैले कम्ती सुँगुर मात्रै एकै लटमा बेच्छु, एउटा दुइटा मात्रै सुँगुर त पालेको होइन नि त मैले त अब अलिकति ज्यादै छ होइन, सानो ठुलो गरी मेरो 15-20वटा छ होइन, त्यो सासानोको त नजोडौँ होइन, छ होला सायद। अब त्यस्तो सुँगुरहरूलाई त हामीले त त्यस्तो सुँगुर पालिन्छ भने त हामीले त किन ठुलो बनाउने, 60-70 केजीदेखि माथिको भयो भने भइहाल्यो होइन, 100 केजी नै हुनुपर्छ भन्ने हुँदैन नि त है, हुँदैन। त्यो भएर चाहिँ म चाहिँ त्यति ठुल्ठुलो पनि बनाउँदिनँ है। लगभग म चाहिँ त्यही 30,000 रुपियाँ गोटाको एउटा बराबर 30,000, अस्ति अस्ति त मैले झन्डै 40,000 रुपियाँ गोटा पनि बेचेको थिएँ है, त्यसरी त्यति पनि बेचेको थिएँ। तर अहिले चाहिँ म त्यति राख्दिनँ, किनकि ठुलो बनाएपछि यिनीहरूलाई चारो पनि ज्यादा लाग्छ होइन, त्यही भएर चाहिँ म चाहिँ बेच्ने बेला भयो, चल्ने चाहिँ भयो होइन भने चाहिँ म बेचिहाल्छु। गाउँमा त जत्रो पनि चल्छ, अलिक सासानो पनि चल्छ होइन, तर यस्तो हुन्छ नि त काठमाडौँतिर अब अलिकति सिटीतिर होइन, सहरतिर अलिकति होइन, बजारतिर लानको लागि त अलिक ठुल्ठुलै खोज्नुहुन्छ क्या, त्यही भएर चाहिँ अलिकति हामीले अलिक राम्रै बढाउन 70 केजीदेखि माथि नै हुनुपर्छ है। 70 केजी जस्तो हामीले बेच्ने भनेको त अब त्यही 50-60 केजीको, 55-60 केजीको दाममा बेच्छौँ हामी, 60 केजी 60-65 होइन 70 त्यसरी नै हामी बेच्छौँ है, त्यसरी बेच्छौँ हामी। अब परको मेरो अब दुईवटा होइन, अब जस्ट पाठाहरू 45 दिनको पाठासँगै त्यो मेरो दुईवटा कटिङको गरी चाहिँ लगभग होइन 1 लाख रुपियाँको सम्म चाहिँ अबको एक महिनामा चाहिँ रेडी हुन्छ, तयारी हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ सुँगुर चाहिँ किनभने हामीले प्रथम कुरा त राख्नै जान्नुपर्छ हो, पहिले पहिले त मलाई थाहा पनि थिएन होइन, त्यही भएर चाहिँ अलिकति मलाई राम्रो सुँगुरबाट पनि मैले आम्दानी पनि लिन सकिरहेको थिइनँ र राम्रो सुँगुर पनि बढाउन पनि सकिरहेको थिइनँ है। त्यही भएर चाहिँ अलिकति सुँगुर पाल्दा भनेको हामीले प्रथम कुरा रोटेसन मिलाउनुपर्छ, माउ र कटिङको सँगसँगै मिलाएर राख्नुपर्ने हुन्छ है। त्यसरी राख्यो भने चाहिँ हामीले राम्रो जस आम्दानीको स्रोत चाहिँ सुँगुरबाट पनि बनाउन सकिन्छ, सुँगुर पालेर पनि बनाउन सकिन्छ। आम्दानीको स्रोत मात्रै नभएर हामीले यो सुँगुर पालेर चाहिँ हामीले आम्दानीको स्रोत मात्रै नभएर राम्रो पैसा पनि कमाउन सकिन्छ है साथीहरू, राम्रो पैसा कमाउन सकिन्छ। अब यति सुँगुर छ, यति सुँगुरबाट मेरो राम्रो रोटेसन मिलेको छ, राम्रो मैले इन्कम लिन सफल भइरहेको छु। प्रथम कुरा मैले भनिरहेको छु, म बिच बिचमा कति भन्छु, माउ र बच्चा, माउ र कटिङको है, बच्चा उत्पादन गर्ने माउ र कटिङको हामीले आफ्नो खोरमा मिलाएर राख्न जानु पर्यो है, मिलाएर राख्न जानुपर्छ। बस त्यति भए। तर बिच बिचमा हामीले के के औषधि उपचार गर्ने भन्ने कुरा त मैले हजुरहरूलाई सेयर गरि नै हालेको छु। हजुरहरूले भिडियो रेगुलर हेर्नुहुन्छ भने त बुझिहाल्नु भएको छ होला हजुरहरूले है साथीहरू। अब हजुरहरूले किनकि मैले त अब सुँगुर मैले गर्ने तरिकाले गरिरहेको छु नि त, सुँगुर पाल्ने क्रममा मैले अनुभव बटुलेकोहरू, अनुभव गरेको सुँगुर पाल्ने तरिकामा यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्ने कुराहरू मैले अहिलेसम्म चाहिँ हजुरहरूलाई चाहिँ मैले सेयर गरिरहेको छु है त साथीहरू। अवश्य हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला, राम्रो या के लाग्यो अब हजुरहरूले कमेन्टमा चाहिँ राख्नु बिर्सिनुहुन्न है साथीहरू, राख्नु चाहिँ बिर्सिनुहुन्न। र हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेगुलर मेरो भिडियो हेरिदिनु होला है। हजुरहरूको माया साथ सपोर्टले गर्दा नै मैले चाहिँ अहिलेसम्म चाहिँ सुँगुरको विषयमा होइन मेरो गर्ने तरिकाहरू चाहिँ सेयर गर्न सम्भव भइरहेको छु र चाहिँ गरिरहेको छु भन्दै आजलाई त्यति नै, बाई बाई।